नेपालमा रहेको सातवटा प्रदेशहरूलाई कुन प्रदेशलाई के को हबको रूपमा विकास गरिएको छ साथीहरू, आज हामी त्यो हेर्नेछौँ है। कुन कुन प्रदेशलाई के को हबको रूपमा विकास गरिएको छ अथवा घोषणा गरिएको छ, आज हाम्रो विषयवस्तु यो रहनेछ नेपालको सातवटा प्रदेशहरूमा। सबैभन्दा पहिला प्रदेश नम्बर 1बाट सुरु गरौँ। प्रदेश नम्बर 1 भनेको के हो? कोशी, हैन? कोशी प्रदेश। कोशी प्रदेशलाई के को रूपमा के भन्छन् घोषणा गरिएको छ? कोशी प्रदेशलाई उद्योगको रूपमा घोषणा गरिएको छ। त्यसपछि मधेस, 2 नम्बर प्रदेश मतलब मधेस प्रदेश। मधेस प्रदेशलाई कृषिको रूपमा घोषणा गरिएको छ, कृषि हबको रूपमा विकास गरिएको छ अथवा घोषणा गरिएको छ। त्यसै गरी बागमती प्रदेशलाई सूचना प्रविधिको रूपमा घोषणा गरिएको छ, सूचना प्रविधिको हबको रूपमा घोषणा गरिएको छ। अनि गण्डकी प्रदेशलाई है, गण्डकी प्रदेशलाई पर्यटन हबको रूपमा घोषणा गरिएको छ भने लुम्बिनी प्रदेशलाई साना तथा मझौला उद्योग, साना तथा मझौला उद्योगको रूपमा विकास गरिएको छ। त्यसरी कर्णाली प्रदेशलाई जडीबुटीको रूपमा, जडीबुटीको हबको रूपमा घोषणा गरिएको छ। अनि सुदूरपश्चिम प्रदेशलाई धार्मिक पर्यटनको रूपमा विकास गरिएको छ, घोषणा गरिएको छ। यसरी नेपालको सातवटा प्रदेशलाई के के को रूपमा विभिन्न तरिकाको रूपले हबको रूपमा घोषणा गरिएको छ।